जाने अनि तपाईँले देखाउनु परेन?
भेला त पार्नु पर्यो नि त।
भेला पारेर के गर्नुहुन्छ? देखाउनु भन्दा देखाउनु भेला मात्रै पारेर भयो।
त्यो त मेरो राइट्सको कुरा हो नि त भाइ, तपाईँले होइन टर्चर गर्ने होइन क्या, तपाईँले मलाई डिस्टर्ब गर्ने होइन, तपाईँले मेरो मिडियाको
अनि हाम्रो राइट्सको कुरा त के हुन्छ? टर्चर कसले गर्यो? तपाईँले टर्चर गर्नु भएको छैन अनि तपाईँले हामीलाई टर्चर गर्नु भएन?
तपाईँले हामीलाई मानहानि गर्ने होइन म्याम, हेमा म्याम।
खिच्दिनँ भने होइन, तपाईँले कसलाई भनेर मानहानि भएको छ?
तपाईँले भन्नुभएको छ त साथीहरूलाई, यी पुन्टे अनलाइन तपाईँको मिलन भाइहरू सबैलाई भन्नुभएको रहेछ त।
सोध्नु पर्यो नि, सोध्नु परेन, सोध्नु परेन, सोध्नु परेन। मैले मेरो पैसा कहाँ कहाँ आएको भनेर,
सोध्नु परेन अरे, उनीहरूलाई सोधेर हामीले खाएको अनि उनीहरूलाई थाहा
अनि सुन्नु न,
को कोसँग के ल्याएको छ भनेर सोध्नु परेन।
हुन्छ? हामीसँग आएको
मेरो पैसा आएको
अनि तपाईँलाई थाहा नभइकन
उनीहरूलाई थाहा हुन्छ?
मेरो पैसा आएको सोध्नु परेन, सोध्नु पाइन्छ कि पाइँदैन?
प्रमाणै छैन भने किन बोल्नु भयो त नि? सोध्न कसरी सोध्ने?
हामीलाई सोध्ने हो नि त हेमा म्याम,
कसरी सोध्ने?
मैले तपाईँलाई म्यासेजमा लेखेको छु
हामीलाई सोध्ने हो, हामीले खाएको छ
कसरी
भाइ,
कि छैन?
सोध्ने? कसरी नै उहाँ आउँदाखेरिको रेकर्ड पनि छ मसँग, त्यो चाहिँ कसरी सोध्ने?
पैसा आएको उहाँहरू मेरो मिडियाको खिच्नुहुन्न अरे त, अनि अब किन खिच्नलाई बोल्नु पऱ्यो मैले, किन देखाउनु पऱ्यो?
अनि तपाईँले बोल्नु भनेको पनि छैन, तर पैसा खाएको भनेको पैसा,
आफ्नो इच्छा हो, आफ्नो इच्छा हो के त्यो। मैले मलाई सहयोग
मेरो इच्छा हो नि त।
अनि तपाईँले म इच्छा छ भन्दैमा
पठाउँछु भन्ने दिदी बहिनीलाई उसलाई जरुरत छ बेसी भन्दा यसलाई जरुरत छ, यसलाई दिनुहोस् भन्ने मेरो राइट्सको कुरा हो हेमा म्याम।
यस्तो हो हेमा दिदी, हजुरले चाहिँ अब आरोप लाउनु भयो नि त पैसा खायो भनेर, अनि
अनि
देखाउनु पर्यो नि त। तपाईँले
त्यसपछि
त्यसमा त
प्रमाण छैन भने तपाईँले किन बोल्नु
पैसा
देखाउनु पर्यो नि त,
भयो?
यति आएको हो भाइ भन्दा अनि मेसेज परेको छु मेरो मसँग, मेसेज कोसँग?
देखाउनु पर्यो नि त दिदी।
मेसेज छ उहाँसँग त।
के को मेसेज?
कति सपोर्ट गरेर मैले बोले यार, दैनिक खबरले झन् मैले
के कति पैसा आएको छ छैन
आएको छ भनेर सोधेको छु।
बोलेर अहिले त्यस्तो आरोप लाउने हो त।
अनि जति आयो त्यो दिइसक्यो त, अनि त्यो चाहिँ के को?
तपाईँले रिप्लाई गर्नु भएन, भोलिपल्ट भेटौँला भन्नुभयो। अनि छ त,
अनि भन्नुपर्छ त तपाईँले।
मैले सोधेँ त,
अनि तपाईँले सोध्ने कसरी सोध्ने?
के सोध्नु भोलिपल्ट आयो नि त भेट्न, तपाईँले भन्नुभयो त दिदी, भन्नुहोस् न, भन्नुभयो।
अरू को को छ त्यो त मैले कहाँ भन्ने भन्ने त मेरो अधिकारको कुरा हो नि त।
कहाँ भन्नुहुन्छ?
तपाईँले रेखा दिदी भन् कि भन् भनेर भन्यो त, त्यो मेरो राइट्सको कुरा हो।
जानु न त रवि लामिछाने सरसँग जाने होला। किन अनि हाम्रो पनि सुन्नु न, हाम्रो पनि हाम्रो राइट्सको कुरा हो क्या दिदी,
त्यहाँ जा, त्यहाँ जा, यहाँ जा भनेर भन्ने हो र? किन सुन्नु, मेरो अधिकारको कुरा म
अनि तपाईँले अधिकार छ भन्दैमा
हामीले थाहा पाउनु पर्छ के।
मैले सोधेँ त तपाईँको पैसा
त्यत्तिकै हामीले पैसा खायो
हामीले थाहा
आएको भनेर,
भन्दै हिँड्ने, तपाईँसँग प्रमाण छ भने देखाउनु
पाउनु हाम्रो राइट्सको कुरा हो।
मिडियासँग मेरो पैसा
त्यत्तिकै।
छैन छैन
आएको भने सोध्न त पाइयो नि त।
तपाईँसँग व्यर्थै चाहिँ तपाईँले प्रमाण बिना हामीले पैसा खायो कसरी भन्न पाउनुहुन्छ त?
छैन भन्नुहुन्छ।
तपाईँको मिडियामा किन बोल्नु पर्यो? तपाईँ टाइम्स खबर होइन, तपाईँले बोल्नु मेरोमा।
टाइम्स खबर हो, म टाइम्स खबरको हिमेश
तर
अनि तपाईँले
बोल्दैछु।
तपाईँले
हजुरले
मेरो पैसा आएको छ कि छैन भनेर सोध्न पायो कि नपायो?
हामीले पैसा खायो भन्नुभएको छ।
सोध्न पाइयो, तपाईँ नै तपाईँले
अनि तपाईँ मेरो खिच्दिनँ भन्ने मान्छे किन खिचिराख्नु भएको छ यहाँ
तर
सोध्न
जबरजस्ती?
तपाईँले हामीलाई आरोप लाउनु भएको छ।
पाइयो। एकछिन नबोल्नु न, एकछिन म सोध्छु।
अनि तपाईँ हिमा पीडित होइन भनेर जज गर्ने तपाईँ चाहिँ को, कुन पत्रकार?
को हो त्यो? यहाँ ल्याउनुहोस्, यहाँ
अनि
देखाउनुहोस्,
ल्याउनुहोस्, यहाँ
न्यायाधीश कस्तो
देखाउनुहोस्,
ल्याउनुहोस्, यहाँ ल्याउनुहोस्।
तपाईँले स्टाइलिस्ट गरेर बोल्नु भएको
देखाउनुहोस्,
पीडित होइन भन्ने मैले कसलाई भने?
के स्टाइलिस्ट होइन
यहाँ ल्याउनुहोस्, यहाँ
तपाईँ त भन्दै हिँड्नु भएको छ, थाहा छ मलाई, म
ल्याउनुहोस्।
ल्याउनुहोस्, यहाँ ल्याउनुहोस्,
अनि
ल्याउँदैछु बिस्तारै सबै ल्याउँछु म फेरि।
ल्याउनुहोस्। कसले तिमीहरूले भने हो? यहाँ कोही साथीभाइहरू यहाँ आउनुहोस्, यहाँ आउनुहोस्।
हिमा पीडित होइन, उसलाई किन पैसा दिनु पर्यो भनेर भन्ने
देखाउनु पर्यो नि त, हजुरले
कसरी भन्यो भने यहाँ आउनुहोस्।
होइन कि म पीडित हो भनेर जज
देखाउनु पर्यो नि त,
देखाउनु पर्यो नि त।
गर्ने हिँड्नु मान्छे को हो?
देखाउनु नि त। तपाईँले कसलाई भनेको त्यो मान्छे प्रमाण देखाउनु परेन, व्यर्थैमा तपाईँले आरोप लाउन पाउनुहुन्छ?
मुखले त मैले चाहिँ हेमाले मार्न आयो मलाई भन्न नि सक्छु, मैले हेमाले मलाई मार्न आयो भन्न नि सक्छु, त्यत्तिकै प्रमाण बिना त।
हो भन्दैमा जज गरेर चाहिँ मलाई
अनि तपाईँले मेरो पैसा आएको छ कि छैन सोद्धाखेरि कसरी सोध्ने?
कसले भन्यो? तिमीले भन्यौ?
टाइम्स खबरले पैसा खायो भनेर सोध्ने कि भाइ मेरो लागि पैसा आएको छ भनेर उहाँ जाँदा राम्रोसँग कुरो गर्ने?
भन्यौ? सोधेको, सोध्न त पाइयो नि। तपाईँले भन्नुभयो दाइ, कसले भन्यो?
प्रमाण छ भनेर
यहाँ
खबर भनेको
कसरी भन्ने?
आउनुहोस्।
कस्तो भनेको र म
कसले भन्यो भन्नुहोस्।
प्रुफ गर्ने भए त तपाईँ पनि कस्तो हुनुहुन्छ भने बिना प्रमाणसहित तपाईँले चाहिँ बोल्न पाउने
बोल्ने चाहिँ तपाईँ
मैले
राइट्स चाहिँ
चाहिँ को त नि दिदी?
सोधिरहेको छु तपाईँलाई मिडिया
तपाईँसँग हुन्छ?
तपाईँ को त नि दिदी? बिना प्रमाण बोल्ने हजुर चाहिँ को भन्नु न?
प्रमाण छ तपाईँसँग? टाइम्स खबरले पैसा खायो भन्दै सुनाउँदै हिँड्ने तपाईँले?
अनि
तपाईँलाई जज गर्ने अधिकार छैन।
भन्नुहोस् प्रमाण, नाम त भन्नुहोस्
म
जज हामीसँग छ नि, किन छैन?
न, नाम भन्नुहोस् न, नाम भन्नुहोस् न दिदी, नाम हो।
मैले जबरजस्ती बोल्नुपर्छ भन्ने छ?
जब अनि हामीलाई आरोप लाउनु भन्ने छ बिना प्रमाण, बिना प्रमाण छ आरोप लगाएको।
तपाईँलाई आरोप लागेको प्रमाण छ? प्रमाण बिना आरोप लागेको प्रमाण छ?
मेरा साथीहरू पर्यो भने
छ भने लिएर आउने,
के हो, खास के भयो
बोल्छु
परेन भने
यहाँ?
भनेका छन्।
लड्ने हो।
मेरा साथीहरू पर्यो भने बोल्छु भनेका छन्।
पऱ्यो भने बोल्छु भने आइहाल्छ त लिएर।
हामीलाई साथ, मेरा साथीहरू पर्यो भने बोल्छु भनेका छन्।
अनि के यहाँ आएर सुनाएको त? आउने नि त लड्नलाई यिनीहरूसँग।
अनि व्यर्थैमा प्रमाण नहुनेले त्यत्तिकै पैसा खायो, पैसा
आउने नि त, बोलाऊ अहिले यहाँ आउनु।
के अरे मेरो जज गर्ने न्यायाधीश
खायो। अनि त हेमा श्रेष्ठले अनि टाइम्स खबरको जज गर्ने पैसा खायो भने झुटो आरोप लाउनु तपाईँले?
तपाईँसँग प्रमाण छ झुटो आरोप लाग्यो?
छ नि, म देखाइदिउँ। अस्ति तपाईँको घरमा गएर भनेको तपाईँले खाएको प्रमाण छ भनेर देखाइदिउँ, सुनाइदिउँ।
लिएर आउने तपाईँ किन बोल्नु सुनाउने नि, तपाईँ त मिडिया भएको मान्छे।
छ भने देखाउनु न प्रमाण, किन लुकेर भाग्नु भएको? देखाउनु न, देखाउनु न त प्रमाण।
कहाँ भाइहरू छु? यहीँ छु त भाइ। टाइम्स खबरले के अरे मेरो प्रमाण छ तपाईँसँग उ गरेको?
मसँग छ, म देखाउँछु, ल म देखाउँछु, म देखाउँछु, रोक्नु, म देखाउँछु।
तपाईँले जबरजस्ती मिडियामा नखेद्दिनँ, म भ्याउँदिनँ।
मेरो प्रमाण सुन्नु, तपाईँले खाएको मलाई भनेको प्रमाण छ, म देखाउँछु, देखाउँछु म प्रमाण, रोक्नु न।
पुण्य गौतमजीले भने अरे, पुण्य गौतमजी कता भाग्नुभयो? पुण्य गौतमले भने
पुण्य दाइ, पुण्य दाइ, पुण्य दाइलाई बोलाउनु।
खै पुण्य गौतम बोलौँ बोलौँ बोलौँ।
छिटो बोला, भन्दैछ।
तपाईँ पुण्य जान पाउनुहुन्न है, तपाईँ जान पाउनुहुन्न।
पुण्य दाइ
मेरो राइट्सको कुरा हो, मेरो
राइट्स भन्नु तपाईँ जान पाउनुहुन्न है।
राइट्स भने हाम्रो मानहानि गर्न पाइन्छ यत्रो हाम्रो साथीको अगाडि?
मानहानि गर्ने तपाईँले?
मिडियाको मानहानि गरेको प्रमाण छ?
छ, मेरो साथीले भन्दैछ, मेरो साथीले भन्दैछ छ भनेर।
छ, मसँग छ, मसँग छ, म देखाउँछु, मसँग छ, म देखाउँछु। तपाईँले टाइम्स खबरले पैसा खायो भन्ने बिस्तारै तपाईँ जवाब दिएर जानु, जवाब दिएर, जवाब दिएर।
मेरो साथी छ। किन भन्नु न एकछिन, भन्नु न, किन जाने? जवाब दिएर जानु।
होइन होइन, अब अति भयो। छ, म देखाउँछु,
हामीले पैसा खाछ।
ए सुन त,
म अहिले देखाउँछु, यहीँ देखाउँछु,
पुण्य दाइ,
हजुर,
तपाईँ कहाँनिर नआउनु,
पुण्य दाइ, तपाईँ यहाँ आउनु, तपाईँलाई कसले भने भनिदिनु,
म यहाँ छु,
नआउनु।
म देखाउँछु।
म यहाँ छु।
छिटो भनिदिनु,
ल भनिदिनु, भन्नु ल।
मलाई भनेको चाहिँ होइन, सिधै कुरा भन्नु पर्दाखेरि के अरे हाम्रो पुण्य गौतम दाईले मलाई फोन गरेर टाइम्स खबरहरूले पैसा खाए अरे, टाइम्स खबरहरूलाई।
भनिदिनु। यता पुण्य दाइलाई खिच्नु।